आज जनमुक्ति प्राइमेरी भोलिन्टियर टिचर्स अर्गनाइजेसनद्वारा जुन दार्जिलिङ क्षेत्रीय सांसद एसएस आहलुवालियाद्वारा जुन 28 तारिक सिलगढीबाट जुन भूमिपुत्रको सन्दर्भमा भारतीय गोर्खाहरूलाई नेपालबाट आएको हो भन्ने जुन बयान दिएको छ, त्यसको घोर प्रतिवाद अनि विरोध जनाउनको निम्ति आज हामी भेला भएका छौँ र यो प्रेस रिलिज गरिरहेका छौँ। र उहाँले यो जुन वक्तव्य दिनुभएको छ, यो झट्टैभन्दा झट्टै फिर्ता लिएर, फिर्ता मात्रै नलिएर दार्जिलिङमै आएर उहाँले माफी माग्नुपर्छ हाम्रो जातिप्रति। किनभनेदेखिलाई हाम्रै भोट लिएर ऊ आज सांसद बनिएको छ, दार्जिलिङ क्षेत्रबाट सांसद बनेर गएको छ। अनि त्यति बेला हाम्रो भोट पाउँदा चाहिँ हामी नेपालको भएनौँ। आज जब उसलाई थाहा भइसक्यो, उसलाई अड्कलबाजी थाहा भइसक्यो कि दार्जिलिङ क्षेत्रबाट चाहिँ मैले भोट पाउँदिनँ भन्ने थाहा पाइसकेपछि चाहिँ आज फेरि हाम्रो भूमिपुत्र विषयमा चाहिँ उसले हामीलाई चाहिँ नेपालबाट आएको हो भन्ने लाछना लाउनु चाहिँ यो लाज पर्दो कुरा हो, हास्यास्पद कुरा हो। यो चाहिँ ऊ एउटा भारत देशलाई एउटा चलाउने जुन एउटा चेयरमा बसेर आज निम्न स्तरको वक्तव्य दिनु भनेको चाहिँ ऊ चाहिँ त्यो जग्गामा त्यो चौकीमा बस्ने लायकको होइन भन्ने पनि उहाँले आफ्नो स्पष्ट आफ्नो व्यवहार हामी समक्ष राखिसक्नु भएको छ र उहाँ त्यो लायकको छैन भन्ने पनि उहाँले आफूले आफूले यहाँनिर हामी समक्ष उहाँले स्पष्ट दिइसकेको छ। हामी गोर्खा जाति चाहिँ भारत देशको खाँटी नागरिकता हौँ र हाम्रो पिता पुर्खाहरूले गरेको योगदान बलिदान यो देशप्रतिको लाई भारत देशले मान्छ भनेदेखिलाई चाहिँ सांसद एसएस आहलुवालियालाई चाहिँ झट्टैभन्दा झट्टै दार्जिलिङमा पठाएर हुन्छ कि ल्याएर हुन्छ, हाम्रो जातिलाई चाहिँ माफी माग्नै पर्छ। किनभनेदेखिलाई एउटा हामी जाति, हामी गोर्खा जाति आज सिमानामा हामी गोर्खा जाति छैनौँ भनेदेखिलाई यहाँ देशको, भारत देशको कुनै पनि साधारणभन्दा साधारण जनता राम्रोसँगले सुत्नु पनि पाउँदैन। आज वीर गोर्खा भनेर चिनिन्छ अनि वीर गोर्खाको यहाँनिर ठुल्ठुलो कुराहरू निकालिन्छ, कामहरू गरिन्छ, ठुल्ठुलो कुराहरू गरिन्छ। तर आज यही वीर गोर्खालाई चाहिँ फेरि नेपालको भन्नु चाहिँ यो चाहिँ हामीमाथि ठुलो एउटा अन्याय र अत्याचार पनि हो यो। र यसले गर्दाखेरि यसको जसले यस्तो कुरा उठाउँछ उसलाई झट्टैभन्दा झट्टै माफी मागाउनुपर्छ भारत देशले पनि। अनि एसएस आहलुवालियाले चाहिँ खुद आफ्नै मुखबाट दार्जिलिङमा आएर माफी माग्नुपर्छ हाम्रो जातिमाथि। र हामी भोलिन्टियर टिचर अर्गनाइजेसन चाहिँ जाति र चिनारीको लागि जे गर्नु पनि तयारी छौँ। हामी चाहिँ यदि जाति र चिनारीको कुरा आउँछ भनेदेखिलाई हामी सडकमा ओर्लिनु पनि तयारी छौँ। र जुन अहिले जाति र चिनारीको कुरा हुँदैछ, यही सन्दर्भमा हाम्रा गोर्खा जनमुक्ति मोर्चा हाम्रो राष्ट्रिय अध्यक्ष श्रीमान विनय तामाङज्यू अनि अनित थापाज्यूबाट पनि हाम्रो राष्ट्रिय चिनारीको लागि नै धेरै पहलहरू गरिरहनु भएको छ र उहाँले कुराहरू पनि उठाइसक्नु भएको छ, पत्रचारहरू पनि गरिसक्नु भएको मैले पनि कता कता सुन्दैछु। र हाम्रो चिनारीको निम्ति सायद यो जुन हाम्रो गोर्खा जनमुक्ति मोर्चा अनि अध्यक्षबाट जुन पहल हुँदैछ, यो सायद भयो भनेदेखिलाई यो जुन कुरा उठाएको छ, यो चिनारीको कुरा यो भयो भनेदेखिलाई हामीले सायद भविष्यमा यस्तो लाछनाहरू हामीले पाउँदैनौँ होला जस्तो पनि लाग्छ। र यसले गर्दाखेरि हामी तपाईँहरूले चाहिँ गोर्खा जनमुक्ति मोर्चालाई चाहिँ भरपुर सहयोग गर्नुपर्छ, साथ दिनुपर्छ। र आउँदो इलेक्सनमा हाम्रो पार्टीले हामी एउटा भातृ सङ्गठनको नाताले हामीलाई जे निर्देश दिन्छ हामी त्यही आधारमा नै हामी काम गर्नेछौँ। हामी गोर्खा जनमुक्ति प्राइमेरी भोलिन्टियर टिचर अर्गनाइजेसन उहाँको साथमा छौँ। अनि भविष्यमा जति पनि कुराहरू जति पनि केही पनि हुन्छ भनेदेखिलाई उहाँहरूले हामीलाई सोझै हामीलाई निर्देश गर्दा पनि हुन्छ र हामी त्यो निर्देशको आधारमा पनि हामी काम गर्ने पनि तत्पर रहनेछौँ अनि गरि नै रहेका छौँ अनि हुने नै छौँ भन्दै र आजको यो जुन एसएस आलो ल्यादोरा जुन हामी जातिमाथि भएको जुन प्रश्न चिन्हको कुरा छ, यसलाई चाहिँ च्यानल मार्फत उहाँ समक्षमा पनि पुर्याइदिने र उहाँलाई घोर भर्त्सना हामी गर्दै यो आजको जुन प्रेस रिलिज छ यहीँ समाप्त गर्दछु। धन्यवाद।